साउन 10, कापी लिन भन्दै साथी रोशनी बमको घर गएकी निर्मला त्यो दिन घर फर्किनन्। साउन 11, उनको शव उखुबारीमा फेला पर्यो। मेडिकल रिपोर्टमा उनको बलात्कारपछि हत्या भएको पुष्टि भयो। साउन 15, घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको सिआइबीको टोली परिचालन। भदौ 4, हत्या भएको 26 दिनपछि मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई प्रहरीद्वारा दोषी भन्दै सार्वजनिक। भदौ 5, पक्राउ परेका विष्ट निर्दोष भएको भन्दै स्थानीय आन्दोलित। त्यही क्रममा प्रहरीको गोली लागि एकजना घाइते। भदौ 6, कञ्चनपुरका एसपी डिल्लीराज विष्ट, सिडिओ कुमार खड्का र असै ज्ञानबहादुर सेठी गृह तानिए। भदौ 7, गृह मन्त्रालयद्वारा गृह सचिव हरिकुमार मैनालीको संयोजकत्वमा छानबिन समिति गठन। सोही दिन महेन्द्रनगरमा प्रहरीको गोली लागि स्थानीय शनि खोन्नाको मृत्यु। भदौ 9, एसपी विष्ट निलम्बित। सोही दिन बबिता बम र आँचल भनिने रोशनी बम पक्राउ। भदौ 25, असुरक्षित भएको भन्दै समितिका सदस्य वीरेन्द्र केसीद्वारा समितिबाट राजीनामाको घोषणा। भदौ 26, प्रहरीले प्रमाण पुर्याउन नसकेपछि दिलीप सिंह विष्ट र बम दिदीबहिनी हिरासत मुक्त। भदौ 27, छानबिन समिति सदस्य वीरेन्द्र केसीद्वारा राजीनामा फिर्ता। भदौ 28, कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टसहित 3 जनाको डिएनए परीक्षण सुरु। भदौ 30, छानबिन समितिको प्रारम्भिक प्रतिवेदनका आधारमा डिएसपी ज्ञानबहादुर सेठी र अङ्गुर जीसी तथा इन्सपेक्टर जगदीश भट्ट र एकेन्द्र खड्का र असै रामसिंह धामी निलम्बित। असोज 9, छानबिन समितिद्वारा प्रतिवेदन पेश। असोज 14, तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टसहित 3 जनाको डिएनए रिपोर्ट सार्वजनिक, डिएनए नमिलेको घोषणा। असोज 21, हरिकुमार मैनाली नेतृत्वको छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदन सार्वजनिक। कार्तिक 8, अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन एसपी डिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्ट प्रहरी सेवाबाट बर्खास्त। कार्तिक 14, थप 4 जना व्यक्तिको डिएनए परीक्षणका लागि नमुना सङ्कलन। कार्तिक 25, छोरीको बलात्कारी तथा हत्यारा सार्वजनिक गर्न माग गर्दै बुबा यज्ञराज पन्त अनिश्चितकालीन धरनामा।